अब चाहिँ म उठेर चिया बसाइसकेँ। चिया पकाएर फेरि अरू काम गर्छु। के गर्नु अब, जाँड खाँदा पनि जाँडले खायो, खानु खोज्यो। मासु मांस खाँदा पनि त्यही मासु मांसले मलाई नै मेरो ज्यानै सक्नु खोज्यो र मैले बाध्यताले छोडेको हो। तर मलाई कतिले माया गर्छन्, कतिले त खाने बच्चे छोडिस्, तर मर्ने बेलामा त मासु मासु भन्दै तेरो प्राण जान्छ पनि भनिसके मलाई। तर भन्नेले भनिरहनु न, किन रिसाउनु, रिसाउने कामै छैन। आफ्नो जिउमा जसरी, आफ्नो ज्यानमा जसरी सन्चो हुन्छ त्यसै गरी अब जुन चिज खाँदा सन्चो हुन्छ, पिउँदा सन्चो हुन्छ, त्यही सोचेर मैले अहिले मासु मांस सबै छोडिरहेको छु। तर रिसाइरहन् भनिरहन्, म भन्नेलाई भनेर ठुलो पनि हुँदैन, सुन्नेले सानो सहेर सानो पनि हुँदैन। त्यही सोचेर मैले बसिरहेको छु। तर पछि मर्ने बेलामा, जन्मेपछि एकचोटि मर्नै पर्छ, मर्ने बेलामा मैले मासु जाँड रक्सी खाएर मेरो प्राण नछुटोस्, नखाइकन छुटोस् भन्ने मेरो धारणा छ। मागिहाले भने पनि, मेरो प्राण छुट्ने बेलामा मागिहाले पनि यो मर्ने बेलामा मेरो जहान परिवारले कसैले पनि मासु जाँड रक्सी दिएर मेरो प्राण नछुटोस् भन्ने धारणा छ मेरो। र अब किन खान्छु, खाँदिनँ। 2071 साल मङ्सिर 5 गते शनिबार बेलुकीदेखि मैले छोडेको हो। अब 81 साल मङ्सिर 5 गते 11 वर्ष 2 महिना हुँदैछ। अब किन खान्थेँ, म खाँदिनँ, नखाई नै मेरो प्राण जाओस् भन्ने धारणा सोचिरहेको छु। किन खानु अब, जुन खाने बेलामा, काम गर्ने बेलामा त मैले मेरो शरीरलाई सन्चो भएन, मैले बाध्यताले छोड्नु पर्यो, छोडेँ म। तर मलाई सन्तोक नै छ। खानु पाइनँ, मैले मासु खानु पाए हुन्थ्यो भनेर मलाई त्यस्तो बिसन्तोक पनि छैन र सन्तोकै गरिरहेको छु। तर मलाई भन्नेले त मर्ने बेलामा त मासु माग्छस् नै होला, अहिले किन चोखी हुन्छस् भन्छन्। र भनुन् न, भन्नेले भन्नै दिनुपर्छ। भनेर ठुलो पनि हुँदैनन् होला। म सहेर सानो पनि मान्छे पनि हो, ज्यान पनि सानो, सहेर पनि झन् सानो। अहिले त जिउँदै मट्टीमा त बिल्दिनँ होला नि त भनेर मैले सोचिरहेको छु। किन हुन्छ, बिलिँदैन नि। अहिले आफ्नो दिन आउनुपर्छ, आफ्नो माना टुट्नुपर्छ, अनि मात्रै गइन्छ। कति मेरो भोक कतिसम्म छ, आफ्नो धान परिवार छोराछोरीको नातानातिनीको भाग कहाँसम्म छ, कतिसम्म छ, त्यो सोच्नुपर्छ। दिन आएपछि त आफ्नो माना टुटेपछि त जानै पर्छ। जतिकै माया दया भए पनि छोडिराखेर जानुपर्छ। हामी मनुष्य भएर के गर्ने अब, बसेर बाँचेर पनि, धेरै बाँचेर पनि त पछि पनि गरी खानै पर्छ अर्को जुनीमा पनि। मैले मासु खाएर मर्ने बेलामा मासु खाएर पनि मलाई पछि अर्को जुनीमा पनि मलाई हत्या नै हुन्छ, हत्या नै लाग्छ। किन खानु? अर्को जुनीमा पनि आधा बिचमा मैले छोडेर गए पनि अब सन्तोक नै पनि गर्नु पर्ला। यदि म माग्दिनँ पनि भन्ने मेरो सोचाइ छ। आफ्नो देहीले नमागोस् पनि, हे भगवान्, म खानु पनि नपरोस् मासु खाएँ काँचै गयो, मुखबाट खाएँ मुखबाटै गयो, रक्सी खाएँ जहाँ रक्सी खाँदा जहाँ रक्सीले पनि सन्चो भएन, जस्तो खाएँ त्यस्तै काँचै पल्ट्यो। र मैले हात दिक भएर दिक्कै लागेर आफै वाक्क दिक्क लागेर मैले छोडेको हो। तर मलाई धेरैले सिताए, धेरैले सम्झाए, ठिकै छ, त्यसमा पनि के गर्नु, आफ्नो ज्यानलाई सन्चो भए मलाई सन्तोषै छ भन्दै आफ्नो छोराछोरी नाति नातिना सबै साथीसङ्गी दिदीबहिनीहरूलाई पनि म धेरै धेरै आशीर्वाद दिँदै बस्छु। के गर्नु, भेट नभए पनि, तपाईँ हामीसँग भेट नभए पनि मलाई त, म त अब के गर्नु, मैले नचिने पनि सबै नानाता इष्टमित्र साथीसङ्गीले मलाई चिनिसक्नुभयो। मौकामा कुनै दिन भेटिन्छ पनि होला भन्ने सोचिरहेको छु, तर भेट कहिल्यै हुँदैन। हाम्रो सम्धिनीज्यूलाई पनि नमस्कार छ, धेरै धेरै आशीर्वाद छ। र यति बेला सम्धिनीले पनि मोबाइलमा हेरिराख्नुभयो, फिल्म हेरिराख्नु भएको होला। यदि नहेरे पनि अब आफ्नो निन्द्रा पुगेपछि के गर्नु, कोही बेला सोचिरहन्छ, निन्द्रा लाग्दैन, सोचिरहेर बसिराख्नुपर्छ। निन्द्रा लागे झ्याप्पै सुतिन्छ, प्रायः जसो आउँदैन पनि। हामी वृद्ध अवस्था हुँदै गएपछि हामीलाई केले दिँदैन त निन्द्रा भन्दै अब चाहिँ यसमा अब चिया पनि पाकिसक्यो, चरचर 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 उम्लिँदैछ। चिया पाकेपछि चाहिँ फेरि आफूले खाजा पकाउनु पर्यो आफूलाई, फेरि पाठालाई। कति कडा रहेछ हौ।
यो बुढोले रक्सी पार्दैछ।
यो बुढोले रक्सी पारेको, तर रक्सी पनि जाँड कडा खाले भए पो अलि रक्सी पनि कडा आउँछ। कान्छो जाँड रक्सी पनि कान्छै आउँछ होला, त्यस्तै पनि त्यसै फाल्नु भएन। भाँडा बिचमा खुङ्गा, सिरानमा भाटा, तिन ताले घरको ठुली। यो चाहिँ फर्सी हो, चारो पकाएर पाठालाई दिनुपर्ने। कति बेला पाक्छ र दिनु, खाने बेला भइहाल्यो पाठाको। बिहानै तातो चारो दिनुपर्ने। खोइ आज म ढिलो उठेँ, चारो नै ढिलो भयो।
चाहिँ चारो पनि पाक्नु लागेको, चारो पाक्दैछ। चारो पाकिसकेपछि फेरि आफूले खाने खाजा बनाउनु पर्यो। जाडो पनि अब हुँदै। अब चाहिँ म चाम्रे खाजा बनाउनु लागेको, बनाएर फेरि काटेर काउली काटेर चटनी बनाउनु पर्यो। खाजा खै मकै खाँदा पनि मिठो हुँदैन, हिउँदो र जाडोमा भुट्ने र अल्छी पनि लाग्छ। छ्या, कति अप्ठ्यारो। यो चाहिँ रायोको डुकु हो। अब यसो काउलीसँग काटेर चट्टसँगले चटनी बनाउनु पर्यो। काउली पनि सुकेर यत्रो भएछ, यस्तै पनि काट्छु। मैले भयङ्कर मिठो भएछ।
मम्मीले चाहिँ खाजा खाँदै हुनुहुन्छ यहाँ आफैले
साग त सुकेर साह्रो साह्रो पो भएछ।
होला नि। टोपी चाहिने नै भयो।
टोपी पनि त अप्ठ्यारो हुँदो रहेछ। अस्ति जोड्छु भनेको जानिनँ र त्यतिखेर आयो।
खोकियो। यसरी लाउने हो कि बिट बिट यसरी यो चेनभित्र लाउने टुप्पा यसरी अनि यसरी सर तान्ने भन्छु मान्दैन त। इस।
अब चाहिँ मैले भात बसाइसकेँ, पकाएर तरकारी बनाउने हो। त्यसपछि ढिँडो मस्काएर खाने चाहिँ कान्छी भट्टुमा भात पकाउँदैछु।
त खालि भित्र पस्ने हौ, बाहिर दिएर पनि नहुने हौ। अब चाहिँ साग पनि काटिसकेँ। अब भात अलिक पाकिसकेको छैन, पाकिसकेपछि साग भुट्नु पर्यो। यो चाहिँ कालो भटमास भुटेर उचालेको। अब गोलभेडा साग भुट्छु अनि गोलभेडा पकाएर त्यसमा लाएर ढिँडोसँग चप्प चोबेर खाने हो। आएको रे। उता जाऊ न है, कति नटेरी आएको। ल्वानी।